मैले त आइडी भेटाएँ भने मैले राम राम यही जापानमा पुलिस, मैले तपाईँलाई यही जापानमा मेरो बरु चाहिँ 50 मन खर्च न किन नहोस्, मैले यही कम्प्लेन गरिदिन्छु तपाईँहरूलाई चाहिँ नभए मैले यो हालत गरिदिन्छु नि। त्यो सटरको मेरो फोटो कौनाले खिचेको, कौना महासाला त्यो घाँस खानीले, त्यसको मैले यसैको त्यसै गरेर राखिदिन्छु। मैले आइडी मात्रै भेटाउन पाऊँ त्यसको। सामाजिक सञ्जालमा हाल्ने अधिकार कसले दियो तँलाई? हँ? कसले दियो मेरो रेस्टुरेन्टको आएर तँलाई फोटो खिचेर सामाजिक सञ्जालमा हाल्नलाई? मैले चाहे 15 दिन बन्द गरौँ, चाहे 10 दिन बन्द गरौँ, चाहे खुल्ला राखौँ, तेरो केही खाइदिएको छु साला तेरा घरको? तैँले आएर भाडा तिर्दिया छस् यहाँ मेरो बिजुली पानीको तैँले तिर्दिया छस्, तैँले बिजा लगाइदिया छस्। साले यहाँ आएर फोटो खिचेर हालिदिन्छ सामाजिक सञ्जालमा।
ल त ल साथीहरू।
मेरो आइडी फेला पारे भने ठाउँको ठाउँ यहीँ चाहिँ नभए आजसम्म मैले कसैको कम्प्लेन गरेँ आइन। यो मेरो रेस्टुरेन्टको यहाँ चुत्का सालेहरू यहाँ आएर फोटो खिचेर हालिदिन्छौ नि बाहिर। तिमीहरूलाई ठाउँको ठाउँ पुलिस कुनै दिन तिमीहरूलाई अदालतमा भ्याइन्छ, पापड बेल्न नपरोस् जापानमा फेरि। ध्यान राखे, पहिले भनिदिएको छु मैले। अति गर्न थाल्यौ तिमीहरूले। तिमीहरूको टाउको दुःखको विषय हो, मैले खुला गरौँ कि काम गरौँ कि चालु गरौँ, तिमीहरूले यहाँ सेलेक्ट दिन परेको छ मलाई आएर। तिमीहरूलाई भाइरल हुन छ भने मेरो फोटो राख्ने हो, मसित कुरा मेरा टिकटकका भिडियो राख्ने हो, त्यसलाई रोस हान्ने हो के? तिमीहरूले प्राइभेट सेक्सनमा आएर मेरा चाहिँ नपरो घर परिवारका, मेरा चाहिँ नपरो रेस्टुरेन्टका फोटा खिच्ने तिमीहरूलाई अधिकार छैन।